नमस्कार साथीहरू, आज म तपाईहरु समक्ष फुल एडर, बाइनरी फुल एडर लिएर उपस्थित भइसकेको छु। कम्बिनेसनल सर्किट डिजाइन गर्दा फुल एडर कसरी डिजाइन गर्ने भन्ने कुराहरू चाहिँ हामीले यो भिडियोमा जान्न सक्नेछौँ। एउटा फुल एडर भनेको combinational circuit that adds the two binary digit including carry. Half एडरमा चाहिँ क्यारी इन्क्लुड हुँदैन थियो है, हाफ एडरमा क्यारी इन्क्लुड हुँदैन थियो। कस्तो हुन्थ्यो त भन्दाखेरि उसले जोड्थ्यो तर क्यारीको कुनै मतलब हुँदैन थियो। फर इक्जाम्पल 1 0 1 1 प्लस 1 0 1 यो हाफ एडरबाट जोडियो भने हाम्रो के हुन्थ्यो त भन्दा 1 1 जोड्दाखेरि तपाईहरुको 1 प्लस 1 सम कति हुन्थ्यो? 0 हुन्थ्यो, तर क्यारी के हुन्थ्यो? 1 हुन्थ्यो। क्यारी चाहिँ यसमा जोडिँदैन थियो, 0 0 जोड्दा 0 हुन्थ्यो, क्यारी पनि जोडिँदैन थियो। फेरि 1 1 जोड्दाखेरि 0 हुन्थ्यो एन्सर, यसको चाहिँ के हुन्थ्यो त क्यारी 1 हुन्थ्यो, तर क्यारी इन्क्लुड हुँदैन थियो सममा। भनेपछि हामीले 1 0 1 र 1 0 1 प्लस गर्दाखेरि आउनुपर्ने 1 0 1 0 हो, तर हाम्रो एन्सर के हुन्थ्यो? 0 0 0 हुन्थ्यो। त्यसकारण यो भनेको हाम्रो के हो, हाफ एडरको ड्रब्याक्स हो। यसलाई चाहिँ हामी कसरी ओभरकम गर्न सक्छौँ त भन्दा बाई इन्क्लुडिङ the क्यारी, त्यो चाहिँ हाम्रो फुल एडरले ओभरकम गर्नेछ। र आउनुहोस् फुल एडरमा कसरी हुन्छ त ब्लक डायग्राम। फुल एडरमा चाहिँ यो दुईवटा इनपुट्स हो, बाइनरी इनपुट्स। बाइनरी इनपुट्स AB हो भने इनपुट्स, बाइनरी इनपुट्स यो AB हो, यो भनेको के हो त? क्यारी, इनपुट क्यारी हो। भनेको प्रिभियस समबाट आएको क्यारी चाहिँ हाम्रो के हो? सी इन हो। र हाम्रो आउटपुट भनेको पनि के हो त? एउटा सम हो, एउटा क्यारी हो है। यसरी चाहिँ हामी यसको ट्रुथ टेबल के हुन्छ त इनपुटमा? अब हाम्रो लागि यो फुल एडरको लागि तीनवटा इनपुट हुन्छ, त्यो भनेको ए बी र इनपुट क्यारी। अब तपाईहरुलाई यो ट्रुथ टेबल बनाउनु बेला अलिकति गाह्रो हुन्छ त्यस्तो लाग्छ भने चाहिँ तपाईहरुले के बुझ्न सक्नुहुन्छ भने पोसिबल आउटकम्स थ्रीवटा इनपुट्स छ भने कतिवटा हुनसक्छ? आठवटा हुनसक्छ। आठवटा भनेको 0 to 0 to 7 सम्म, that means 0 भनेको 3 बिट्समा 0 0 0 0 1 0 0 1 0 1 0 2 0 1 1 3 1 0 0 4 1 0 1 5 1 1 0 6 1 1 1 1 1 7। यसरी चाहिँ हामीले पोसिबल आउटकम्सहरू लिन सक्यो भने सम के हुन्छ त? हाम्रो के हो यसको काम भनेको A plus B plus C हो है। सी भनेको सी इन है। 0 प्लस 0, तिनवटा 0 जोड्दा सम पनि 0 हुन्छ, क्यारी पनि के हुन्छ? 0 हुन्छ। दुईवटा 0 प्लस 1 भनेको सम के हुन्छ? 1 हुन्छ, क्यारी पनि 1 हुन्छ। यसमा पनि सम के हुन्छ? 1 हुन्छ, क्यारी सरी यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ है। 1 1 जोड्दा के हुन्छ? सम 0 हुन्छ, क्यारी 1 हुन्छ। भनेपछि 1 0 0 जोड्दा के हुन्छ? सम 1 हुन्छ, क्यारी 0। 1 0 1 जोड्दा सम 0 हुन्छ, क्यारी 1 हुन्छ। यो पनि सम 0 हुन्छ, क्यारी 1 हुन्छ। यो सम 1 हुन्छ, क्यारी पनि 1 हुन्छ। 111 भनेको के हो? 3 हो। 3 भनेको 1 1 हो, एउटा चाहिँ सम भयो, एउटा चाहिँ क्यारी भयो है। यसरी चाहिँ हामी लिन सक्छौँ। र अब यसलाई सर्किट डिजाइन गर्दा कसरी गर्ने त? सर्किट डिजाइन गर्दा समको लागि हामीले समको लागि सर्किट डिजाइन गर्नु पर्यो भने हामीले के म्यापबाट कतिवटा भेरिएबल हो? 3वटा भेरिएबल हो। 3वटा भेरिएबलको लागि कतिवटा सेल चाहिन्छ? 8वटा सेल चाहिन्छ। A B C 0 0 0 1 1 1 1 0 0 1। अब कहाँ कहाँ 1 छ त्यो मात्रै तपाईहरुले लिनुपर्ने हुन्छ। 0मा छैन, 1मा छ, 1मा छ, 2मा पनि छ, 2मा पनि छ, नेक्स्ट 3मा छैन, 3मा छैन, 3मा छैन भनेको यो 3को सेल यसमा छैन, तर के छ नेक्स्ट यो 4मा छ, 4मा छ हेर्न सकिन्छ, 5मा छैन, 5मा छैन, 6मा पनि छैन, कहाँ छ त? 7मा छ। 7 भनेको के हो? यो हो है त। हाम्रो ग्रुपिङ पोसिबिलिटी छैन, छ त? ग्रुपिङ हेर्नुहोस् त, ग्रुपिङ पोसिबिलिटी छ, दुईवटा भन्दा सेलहरूमा ग्रुपिङ पोसिबिलिटी छैन। हामीले के गर्न सक्छौँ त? इन्डिभिजुअल ग्रुप गर्न सक्छौँ। यसमा कतिवटा टर्म हुन्छन्? 4वटा टर्म हुन्छन् है त। यसलाई लेख्दाखेरि हामीले के लेख्न सक्छौँ?
Sum equals to यो भनेको के हो? ए, ए चेन्ज छैन यसमा, अनि अर्को के हो यो? B complement C in complement plus अब हामीले यसलाई लेख्नु पर्यो भने A complement A complement B complement C in plus यो लेख्नु पर्यो भने यो यसलाई लेख्नु पर्यो भने ए कम्प्लिमेन्ट, यो रोमा ए कम्प्लिमेन्ट हो, यो बी को भ्यालु 1 छ, B C complement okay plus अब एउटा टर्म रह्यो यो, यसको लागि हामीले के लेख्न सक्छौँ? ए हो, अनि नेक्स्ट बी सी इन। भने अब हामी यो टर्ममा चाहिँ हामी के गर्छौँ त भन्दा एड गर्न सक्छौँ। कमन हेर्नुहोस् त, यसमा हामीले यो दुईवटामा ए कम्प्लिमेन्ट देख्न सक्छौँ, अभियसली देख्न सक्छौँ। यसमा हामीले के देख्न सक्छौँ? यसमा ए कम्प्लिमेन्ट छ, यसमा ए कमन छ है। यो दुईवटा टर्ममा, यो टर्ममा र यो टर्ममा हेर्नु त, ए लिँदाखेरि हाम्रो के बच्यो? कमन, कमन ए आयो, A B complement C in complement plus यसमा बी सी इन। अर्को चाहिँ यसमा ए कम्प्लिमेन्ट कमन आयो भने B complement C in plus के गर्न सक्छौँ हामीले? B complement C in plus यसमा बच्यो के? B C in complement. यसलाई हेर्न सक्छौँ हामी, यो भनेको के हो? बी र सी इनको एक्सआर हो, A B plus C in XOR. यसमा मैले यहाँ प्लस छोडेको छु, प्लस ए कम्प्लिमेन्ट, यो भनेको के हो त फेरि? बी प्लस सी इनको कम्प्लिमेन्ट। देयरफोर अब यसमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो होइन, अब यहाँ ए ए बी, यसलाई बी मान्ने हो भने A B A complement B complement. Sorry, यहाँनिर के भयो? No, this is the complement, sorry, plus A complement plus B plus C in XOR. हामी हेर्न सक्छौँ अब यसमा के लेख्न सक्छौँ? A XOR B XOR C in. यो हाम्रो के हो? Final result for sum. क्यारीको लागि चाहिँ अब हामीले के गर्न सक्छौँ त भन्दा क्यारी डिजाइन गर्नको लागि, क्यारीको लागि फर क्यारी, क्यारीको लागि चाहिँ यो रिजल्ट हेर्नु पर्यो। यो रिजल्ट के म्याप बनाऊँ हामी, फेरि पनि यहाँ 3 भेरिएबल छ, 1 2 3 A B C in 0 0 0 1 1 1 1 0 0 1। Now again अब जहाँ जहाँ 1 छ त्यसलाई चाहिँ डिक्लेयर गर्नुहोस् तपाईँहरू। जस्तो 0 1 2 मा छैन, 3 मा छ, 3 मा। नेक्स्ट अब 4 मा छैन, 5 6 7 मा छ, 4 मा छैन, 5 5 6 7 मा छ। अब हामी यसलाई के गर्न सक्छौँ त? ग्रुपिङ गर्न सक्छौँ। यसलाई एउटा ग्रुप, यसलाई एउटा ग्रुप र यसलाई अर्को ग्रुप। यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड। अब ग्रुपिङलाई लेख्न सक्यो भने सी आउट भनेको के हुन्छ त हाम्रो रिजल्ट हेर्नुहोस्। यो फर्स्ट, यो टर्मलाई के, यो रोमा ए चेन्ज हुँदैन, ए, अर्को के चेन्ज हुँदैन। यसमा हेर्नुहोस् त 0 1 छ भने 1 1 चेन्ज छैन, यो 1 1 भनेको के हो? सी इन। यसमा हेर्नुहोस्, यसमा चाहिँ ए चेन्ज हुन्छ, obviously B C in plus B C in. अब यो टर्मको लागि प्लस ए चेन्ज हुँदैन, के चेन्ज छ अरू? बी पनि सी इन चेन्ज छ, बी को भ्यालु चेन्ज छैन, हाई छ बी। हामीले तिनवटा प्रोडक्ट टर्ममा चाहिँ यसलाई यसको क्यारी इन चाहिँ लिन सक्ने रहेछौँ भने यसलाई चाहिँ अब हेर्न सक्नुहुन्छ तपाईँहरूले के गर्न सकिन्छ। यसलाई ए प्लस बी, यो भनेको के हो? C in plus A B. यो भनेको के हो त?
यसरी नै हामीले डिजाइन गरिदिन सक्छौँ। त्यो भनेको हामीले अब तिनवटा इनपुट छ, तिनवटा इनपुट मध्येमा यो दुईवटालाई के गरौँ, एक्सअर गरौँ। फेरि हामीले यसलाई लगेर के गरौँ, एक्सअर गरिदिउँ। यो भनेको के हो, सम हो। अब हामीले यो एक्सअर हो, त्यसकारण हामीले यसलाई नछौँ। अब ए प्लस बीलाई अरिङ गरेर यसलाई सम गर्दा अनि यसको प्रोडक्ट निकाल्न सकिन्छ, सजिलै निकाल्न सकिन्छ। ए प्लस बीको अर गरौँ। तपाईँलाई अर्को तरिका पनि छ, त्यो सिम्प्लिफाई गरेको त्यो तरिका पनि म सिकाइदिउँला। यसलाई कोसँग प्रोडक्ट गर्नु पर्यो, सिनसँग प्रोडक्ट गर्नु पर्यो, सिनसँग प्रोडक्ट गर्नु पर्यो। फेरि कोसँग अर गर्नु पर्यो, एबीसँग अर गर्नु पर्यो। एबी भनेको हाम्रो यहाँबाट र यहाँबाट आएको चिजसँग अर गर्नु पर्यो। एबीलाई पहिला हामीले के गरौँ, प्रोडक्ट निकालौँ। एबीको प्रोडक्ट यसलाई के गर्ने, सम गर्ने। यसरी चाहिँ हामी गर्न सक्छौँ। यो भनेको एउटा मेथड भयो, यो सिम्प्लिफाई नभएको मेथड। तपाईँहरूलाई म अर्को तरिकाले चाहिँ अर्को रिलेसन के गराउन सक्छु भने यो भनेको ए बी सी इन भयो। र अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई के देखाउने छु भने यसको सिम्प्लिफाइड अथवा हाफ एडर युज गरेर यसलाई चाहिँ फुल एडर कसरी निकालिन्छ भन्ने कुराहरू चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। यो च्यानल हेर्दै गर्नुहोला, मन परेमा सब्सक्राइब गर्नुहोला र केही प्रतिक्रिया भए कमेन्टमा छोड्नुहोला। धन्यवाद।